नमस्ते, स्वागत छ आजको भिडियोमा है। र आजको नेप्से अपडेट चाहिँ मैले के लिएर आएको छु भन्नुहुन्छ भने तपाईहरुले हामीसँग एउटा एकदम राम्रो बुलिस ट्रेन्ड लाइन मेन्टेन भएको थियो है, ठिक छ। हाम्रो मार्केट लगभग 2000बाट बढेर जुन लेभलले हाम्रो 3000सम्म पुगेको थियो र त्यसपछि एउटा फल आइसकेपछि राइज लिएको थियो है, ठिक छ। त्यो पोइन्टलाई हामीले टच गरेर एउटा हामीले ट्रेन्ड लाइन बनाएको थियौँ, ठिक छ। र त्यो ट्रेन्ड लाइनलाई चाहिँ एकदम मजाले चाहिँ रेस्पेक्ट गरेको थियो, ठिक छ। जस्तै यहाँ पनि रेस्पेक्ट गरेको थियो र यहाँ आएर चाहिँ अलिकति वाच लेभल चाहिँ हामीले एउटा सेट गरेको थियौँ कि यो एउटा ट्रेन्ड लाइन चाहिँ हाम्रो रेस्पेक्ट हुनुपर्छ भनेर हामीले भनेको थियौँ, ठिक छ। यो ट्रेन्ड लाइनलाई पनि हेर्नुहोस् त, एकदम ठुलो क्यान्डल सहित चाहिँ जुन लेभलले मार्केट घटेको छ, मार्केट घटेर चाहिँ एउटा बुलिस ट्रेन्ड लाइन जुन एउटा हायर टाइम फ्रेममा मेन्टेन भएको थियो त्यसलाई चाहिँ अलिकति केही न केही रूपले चाहिँ अलिकति मार्केटले चाहिँ ब्रेकडाउन गरेको छ है। यो भनेको खासै राम्रो पक्ष चाहिँ होइन हुन चाहिँ है, ठिक छ। तर हामीले सरस्वती हेरिन्छ भने अलिकति हामीले वान डे वाइज हेरिन्छ भने चाहिँ अझै पनि हामीसँग अलिकति आशा के रहेको छ भन्दाखेरि, ठिक छ, यो एउटा हाम्रो सपोर्ट जोन हो। यो एउटा सपोर्ट जोनमा चाहिँ अझै पनि मार्केट चाहिँ ब्रेक हुन सकेको छैन है, ठिक छ। यो एउटा सपोर्ट जोन, यो एउटा जोन छ है, यो जोनले चाहिँ हामीलाई निकै महत्त्वपूर्ण एउटा लेभल भूमिका हामीलाई गर्नेवाला छ है। एउटा हाम्रो ट्रेन्ड लाइन चाहिँ ब्रेक भइसकेको छ र यो जोनमा चाहिँ अब कस्तो रियाक्सन गर्छ भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण हुन्छ है। हामीले सरस्वती हेरिन्छ भने हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ जहिले पनि हामी चाहिँ वान आवरमा हामीले एउटा ट्रेन्ड हेर्नुपर्छ भनेको थियौँ, ठिक छ। वान आवरमा हामीले हेर्दाखेरि इनिसियली रूपमा चाहिँ नेप्सेले चाहिँ यही लेभलमा एक किसिमको चाहिँ एउटा क्यारेक्टर चाहिँ चेन्ज गरिसकेको थियो, ठिक छ है। त्यही पनि हामीले चाहिँ पार्टिकुलर स्टकहरूमा अझै पनि चाम छ, पार्टिकुलर स्टकहरू चाहिँ चाम छ भनेर भनेको थियौँ है। तर अलिकति लङ टाइममा हामीले हेरिन्छ भने चाहिँ एउटा बुलिस ट्रेन्ड लाइन जुन थियो, ठिक छ, त्यो पनि खासै मेन्टेन चाहिँ अहिले गर्न सकेन, यसलाई पनि ब्रेक गरेको छ है। यो कुराहरू तपाईँहरूले चाहिँ बुझ्न निकै जरुरी रहन्छ यो कुराहरू है। यो कुराहरू तपाईँहरू याद गर्नु होला है। तर यो भन्दैमा अब ठिक छ, मार्केट चाहिँ अलिकति लगभग क्रमशः रूपमा अलिकति एग्रेसिभली खसिरहेको हामी देख्न सकिन्छ है। तर यस्तो सरस्वती हामी हेरिन्छ भने यो बेला भनेको चाहिँ हुन्छ नि अलिकति लङ टाइम फ्रेम एउटा पास्ट हिस्ट्री पनि हेरिन्छ भने चाहिँ लगभग हाम्रो कस्तो बेला हो भन्दाखेरि जस्तै पहिला पनि हेर्नुहोस् त लगभग डिसेम्बर 5 6तिर एउटा बेस बनाएर है, एउटा बटम लगाएर चाहिँ मार्केटले चाहिँ एउटा र्याली चाहिँ निकै राम्रो लिएको बेला हो यो भनेको है, ठिक छ है। जस्तै एउटा डिसेम्बर 5-6 मा चाहिँ एउटा बेस बनाउने र त्यसपछि एउटा केही न केही नभए पनि एउटा सानो एउटा हुन्छ नि एक किसिमले चाहिँ लगभग 17-18% हारेको चाहिँ एउटा र्याली लिएको थियो पहिला पनि है। अब हामीले फेरि त्योभन्दा अघिल्लो वर्ष जुन हामी एउटा साइड जोनमा थियौँ त्यो बेला पनि हेरिन्छ भने चाहिँ के चाहिँ छ भन्दाखेरि चाहिँ नेप्सेले लगभग र्याली फेरि पनि एक किसिमले चाहिँ 19-20% को एउटा र्याली दिएकै थियो है। र यो बेला चाहिँ के भएको थियो भन्दाखेरि सरस्वती हेरिन्छ भने हामी लगभग हेर्छ डिसेम्बरको 11, 12 लगभग डिसेम्बर 19तिर 18तिर चाहिँ एक किसिमको चाहिँ बेस बनाएर है र चाहिँ मार्केट बढेको थियो है। र यो बेलाको हामीले प्राइस एक्सन हेरिन्छ भने पनि अलिकति के देखिन्छ भन्दाखेरि हेर्नुहोस् त, क्रमशः रूपमा चाहिँ एउटा यहाँ बेस बनाएको थियो जुन है, ठिक छ, एउटा यहाँ जुन एउटा बेस बनाएको थियो यो बेसलाई चाहिँ छ नि हाम्रो अलिकति एग्रेसिभ एउटा ठुलो एउटा बुलिस मारुबोजु भन्छ, बढ्दाखेरि घट्दाखेरि चाहिँ हामीले बेरिस मारुबोजु भनिन्छ, त्यस्तो क्यान्डल फर्मेसन भएर चाहिँ मार्केट घटेको थियो, ठिक छ। र घटेर चाहिँ यही साइडवेज प्ले भएर यो एउटा सपोर्टलाई पनि ब्रेक गर्यो र ठुलो एउटा बेरिस मारुबोजु क्यान्डल बन्यो र यही जोनमा चाहिँ अलिकति बसिरहेको थियो, ठिक छ। अनि यो गर्दाखेरि हेर्नुहोस् त के छ भन्दाखेरि चाहिँ टक्क यो जोनमा बस्यो र यो जोन पछि चाहिँ एउटा एग्रेसिभ र्याली पक्रेको देख्न सकिन्छ है। भनिसकेपछि विगत 2 वर्षको हामीले ट्रेन्ड हेरिन्छ भने पनि हामीले चाहिँ के थाहा पाइन्छ भन्दाखेरि चाहिँ यो डिसेम्बरको लगभग मिड डिसेम्बर है, डिसेम्बर 15 हाराहारीपछि चाहिँ एउटा लेटमा चाहिँ डिसेम्बर 15 पछि चाहिँ एउटा र्याली चाहिँ मार्केटले लिएकै छ है। लगभग तपाईँको जहिले पनि टप लगाएको चाहिँ जनवरीको मिडतिर अथवा जनवरीतिर चाहिँ टप लगाएको चाहिँ हामीले देख्न सकिन्छ। जस्तै यहाँ पनि हेर्नुहोस् त जनवरीको मिडतिर अथवा इन्ड जनवरीतिर चाहिँ एक किसिमको चाहिँ टप लगाएको हामीले देख्न सकिन्छ। भनिसकेपछि साइडवेज मार्केटमा पनि एउटा र्याली चाहिँ यो बेलाबाट आएको थियो मार्केटमा भने अहिले पनि लगभग तपाईँको बुलिस ट्रेन्डहरू अलिकति ब्रेक भए पनि तर एउटा हामीसँग आशा चाहिँ के हुन्छ भन्दाखेरि यसपालि पनि यो एउटा चाहिँ यो जोनलाई चाहिँ अलिकति ब्रेक गरे जस्तो गरेर चाहिँ यतैबाट साइडवेजबाट पनि मार्केट माथि फर्किन सक्छ है। नम्बर 1 कुरामा है, यो कुरा हामीले याद गर्न निकै महत्त्वपूर्ण कुरा रहेको छ। किनकि अहिलेको बेला भनेको चाहिँ लगभग तपाईँको डिसेम्बरको अब लगभग हामी मिडतिर आइपुग्न आँटिसकेको छौँ भनेपछि एउटा र्याली चाहिँ हामीले पास्ट हिस्ट्री अनुसार चाहिँ आउँछ नै भनेर चाहिँ भन्न सकिन्छ है, ठिक छ। पास्ट हिस्ट्री भनेको हाम्रो निकै महत्त्वपूर्ण कुरा हुन्छ मार्केटमा जहिले पनि त्यो समयमा र्याली आएको थियो भनेपछि अहिले पनि र्याली आउने चान्स चाहिँ हुन्छ नै है। यो कुराहरू तपाईँहरू याद गर्नुहोला। र इन्डिभिजुअल स्टकहरू तपाईँ यो बेलामा कस्तोमा लाग्न सकिन्छ भन्दाखेरि चाहिँ अलिकति जहाँ चाहिँ रिस्क कम छ नि होइन त्यहाँतिर चाहिँ लाग्दा राम्रो हुन्छ। भनेपछि मार्केट घट्दा पनि होइन एउटा राम्रो ट्रेडर र एउटा खराब ट्रेडरको फरक कहाँ छुट्टिन्छ भन्दाखेरि छ नि होइन मार्केट फलमा चाहिँ तिमीले गर्ने एउटा बिहेभियरले छुट्टिरहेको हुन्छ क्या। मार्केट फलमा तपाईँहरू चाहिँ एग्रेसिभ रूपमा बढेकाहरू एग्रेसिभ रूपमा घटेको हुन्छ नि होइन, त्यो कुरा हामीलाई थाहै छ। तर मार्केट फलमा पनि आफूले आफूलाई प्रोटेक्ट गरेर बसेको अलिकति चाममा भएको सेक्टरहरूमा अथवा स्टकहरूमा लाग्यो भने चाहिँ हामीलाई फाइदै हुन्छ है। जस्तै हामीले तपाईँहरूलाई नन लाइफमा हामीले के भनेको थियौँ, एसएनएलआई भनेर भनेको थियौँ है, ठिक छ। एसएनएलआई आज तपाईँको जम्मा 0.5 अङ्कले घटेको छ है। यो कुरा तपाईँहरू याद गर्नु होला। यस्तो मजाले यो एउटा प्याटर्न बनाएको थियो है, यो एउटा प्याटर्नमा चाहिँ यसलाई माथि ब्रेक गरेको थियो, यहाँ एउटा बाइकल जेनेरेट भएको थियो र फेरि पनि यो लेभलमा एउटा रिटेस्ट गर्न आइरहेको छ यो यस्तो अवस्थामा र त्यस्तो खासै एग्रेसिभली घट्न पनि मानेको छैन है। भनिसकेपछि यस्तो स्टकहरूले चाहिँ अलिकति पर्फर्म गर्ने चान्स बढी हुन्छ है मार्केट बढेको अवस्थामा। र अर्को हाम्रो के थियो भन्दाखेरि हाइड्रो पावरमा युएमआरएस भन्ने कुरा थियो है। युएमआरएसले पनि हेर्नुहोस् त हिजो अलिकति राम्रोसँग घट्थ्यो घट्न चाहिँ, त्यही पनि फ्लोसिटमा हेर्दाखेरि चाहिँ एक किसिमको एकुमुलेसन हामीले देखिएको थियो हिजोको दिनमा हेर्दाखेरि पनि। र आज पनि तपाईँको त्यस्तो अलिकति मार्केट फल हुँदाखेरि पनि यो लगभग 4 अङ्कले बढेकै देखिएको छ। भनेपछि एउटा अलिकति हुन्छ नि सेटअपमा बसेको स्टकहरू चाहिँ यस्तो बेलामा चाहिँ पिक गर्दाखेरि चाहिँ र्याली आउँदाखेरि चाहिँ निकै राम्रो हुन्छ भनेर चाहिँ हामीले तपाईँहरूलाई भन्न सकिन्छ, ठिक छ। यस्तो बेलामा हो, यस्तो बेलामा एग्रेसिभली ट्रेड गर्नु हुँदैन है। जबसम्म हामीले पाइँदैन, जबसम्म एउटा एक किसिमको कन्फर्मेसन आउँदैन त्यो बेलासम्म एग्रेसिभ ट्रेड चाहिँ गर्नु हुँदैन। तर सेटअप राम्रो बनाएर बस्दै गरेको स्टकहरूमा लाग्यो भने चाहिँ र्याली आउँदाखेरि चाहिँ यिनीहरूमा चाहिँ राम्रो र्याली चाहिँ आउन सक्छ है। र मार्केट घटिरहेको खण्डमा पनि त्यस्तो धेरै चाहिँ नघट्न सक्ने चान्स चाहिँ यसमा अलिकति कमै हुन्छ है। त्यस्तो एग्रेसिभली घट्न सक्ने चान्सहरू भनेको चाहिँ यिनीहरूमा चाहिँ कमै हुन्छ। भनेपछि समग्र रूपमा हामीले नेप्सेलाई अहिले हेरिन्छ भने के चाहिँ छ भन्दाखेरि चाहिँ एक किसिमको बुलिस ट्रेन्ड लाइन ब्रेक भए तापनि एउटा सपोर्ट हामीसँग एउटा बाँकी छ र यो सपोर्टलाई अलिकति ब्रेक गरे जस्तो गरेर यहाँ साइडवेज बसेर माथि जान सक्यो एउटा कुरा भनेको। अर्को सिनारियो भनेको यहाँबाट अलिकति हायर लो एक किसिमको थोरै एउटा बाउन्स हुन्छ नि, एउटा थोरै एउटा बाउन्स लिएर एउटा सानो लोवर लो बनाए जस्तो गरेर फेरि पनि तल आयो भने चाहिँ हामी अलिकति नकारात्मकै भइन्छ। तर सँगसँगै हामीले पास्ट हिस्ट्रीलाई हेरिन्छ भने पनि यस्तो साइडवेजको बेलामा है अलिकति अर्थतन्त्र खासै राम्रो नभएको बेला पनि त्यो बेलामा है त्यहाँ चाहिँ इन्ट्रेस्ट रेट पनि हाई थियो है, अनि ब्यालेन्स अफ पेमेन्टहरूको पनि राम्रो अवस्था थिएन, त्यो बेलामा पनि तपाईँको चाहिँ मार्केटमा चाहिँ र्याली आएको टाइम हो यो भनेको है। याद गर्नु होला, यो भनेको चाहिँ एक किसिमको एकुमुलेसनको टाइम हुनसक्छ भनेर चाहिँ अहिले हामीले पास्ट हिस्ट्री र अहिले करेन्ट अवस्था हेरेर चाहिँ हामीले भन्न सकिन्छ है त। हस् त आजलाई यति। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा भन्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू लिएर म फेरि पनि आउनेछु। तबसम्मको लागि सबैको जय होस्, सबैको मङ्गल होस्।